अर्को कुरा अब मैले डिस हान्नुको रिजन नवाज भने नि मैले, नवाज दाई, नवाज फेरि पनि चित्त बुझेन भने अर्को नै हानिदिन्छु। त्यो त मैले मुजी चेतावनी मात्रै दिएको माको।
के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट, एके फायरको लगभग 1 लाख सब्सक्राइबर हिट हुन लागेको च्यानल चाहिँ ह्याक हुन पुगेको थियो र उहाँको फेसबुक पनि ह्याक हुन पुगेको थियो। एके फायरको त्यो च्यानल चाहिँ ब्याक हुन सकेको छैन। एके फायरले चाहिँ नयाँ च्यानल खोलेर चाहिँ सङ सार्वजनिक गर्नुभएको छ। सङको टाइटल रहेको छ अँध्यारो। यो सङ चाहिँ अडियोको रूपमा सार्वजनिक गर्नुभएको हो। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ, नयाँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ।
आजकाल किन भइरहेछ गाह्रो जिन्दगी मेरो एकदम पसारो, आफैले आफैलाई जबरजस्ती सताएको अनि आफैले आफैलाई बिर्सेर सोध्छु तकाको बाटो पनि कालो किन यस्तो भएको।
त्यसै गरी आजको लागि अर्को अपडेट एएनटिएफ राउन्ड 4 को ब्याटल सम्बन्धी अपडेट दिन चाहन्छु। टप 8 ब्याटल चाहिँ अगस्त 31मा चाहिँ 3 बजेदेखि चाहिँ सुगर केटिएममा चाहिँ ब्याटल हुँदैछन्। तपाईँहरू गएर हेर्न सक्नुहुनेछ टप 8 को ब्याटल। एएनटिएफबाट अर्को प्रसङ्ग उठाउनु पर्दा बार्ज अन बार्जमा चाहिँ 32 जना ऱ्यापर रहेका छन्। 16वटा ब्याटल चाहिँ हामीले देख्न पाउँदैछौँ। कसको ब्याटल परेको छ भनेर मैले स्क्रिनमा देखाइरहेको छु भने तपाईँले बार्ज अन बार्जको बारेमा बुझ्न चाहनुहुन्छ भने जजहरूको पोडकास्ट एएनटिएफको युट्युब च्यानलबाट आउट भइसकेको छ, तपाईँले गएर हेर्न सक्नुहुनेछ। त्यसै गरी एएनटिएफको प्रसङ्गमा टप 8 को चाहिँ माइक चेक सेसनको चाहिँ लास्ट भिडियो सार्वजनिक भएको छ। इगल फ्लोको पर्फर्मेन्स रहेको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
त गर्छस् ऱ्यापको बेजती हर बार प्रयास गरे नि त मान्छे लो दरे थोप्रा आधा मधेसी त लिरिकल डोपमा गनिन्छस् तब जब इगल फ्लोको कलमले लेखेको शब्द सञ्जाल प्रवेश गरेसी चाक।
नवाज अन्सारी र जेम्सीबाट सुरु भएको बिफ सुनामी हुँदै अहिले मिस्टर भान्जासम्म पुगेको छ। मिस्टर भान्जाको तर्फबाट काभ्रे सङमा चाहिँ सर्ट प्रहार भएको थियो जेम्सीको लागि। त्यसपछि जेम्सीले नवाज अन्सारीसँगै मिस्टर भान्जालाई चाहिँ रिप्लाई गर्नुभएको थियो केही लाइनमा। त्यसपछि 2 दिन अगाडि मिस्टर भान्जाको तर्फबाट बाहुनको खसी सङ चाहिँ सार्वजनिक हुन्छ, जसमा चाहिँ जेम्सीलाई मिस्टर भान्जाले चाहिँ रिप्लाई गरेका छन् र धेरैजनाले मिस्टर भान्जाले चाहिँ डिस चाहिँ फेमको लागि हानेको भनेर सोच्नेको लागि चाहिँ मिस्टर भान्जाले केही उत्तर दिनुभएको छ। डिस हान्नुको रिजन नवाज अन्सारी चाहिँ आफ्नो फेभरेट ऱ्यापर भएको, नवाज अन्सारीलाई कसैले चलाउँछ भने त्यसको विरुद्धमा चाहिँ म खडा हुन्छु जस्तो कुराहरू गर्नुभएको छ। हेटर सरको लागि पनि केही कुराहरू स्टोरीमा राख्नु भएको छ, अबको क्रममा हेर्न सक्नुहुनेछ।
हो केटा हो, अब हाम्रो बाहुनको खसी आयो नि त, बाहुनको खसी झरिसकेपछि मान्छेहरूले के सोचिरहेछ भने अब फेमको लागि गऱ्यो ह्यान त्यान रिप्लाई दिएको हो। अब तिनीहरूले भनेको का अडियन्सले नबुझेको हो तिनीहरूको लिरिक्स होइन, तिनीहरूले के के भनेको छ ऱ्यापरले त बुझ्छ नि त, अडियन्सले नबुझे नि ऱ्यापरले बुझ्छ। अनि तिमीहरूको ठाउँको मान्छेहरू ऱ्यापरहरू अलिक 5-6 जना चलेको छन्, त्यो चलेको कारणले तिमीहरूको दाई साथी भएको कारणले तिमीहरूले सपोर्ट गरेर उ भइरहेको हो केटा हो। हाम्रो ठाउँबाट आएको छैन त्यस्तो, काभ्रेबाट कोही पनि छैन, काभ्रेबाट होइन, काभ्रेबाट त्यस्तो कोही पनि चलेको छैन नि त, बाहिर निक्लेको छैन। त्यही कारणले चाहिँ तिमीहरूले अर्कै सोचिरहेको क्या, तिमीहरूको ठाउँको अब अडियन्सदेखि ऱ्यापरहरू पनि चलेको छ नि त, लौरे दाई भयो अरू अरू भयो केटाहरू चलेको छ, त्यो कारणले तिमीहरूले सपोर्ट गरिरहेको क्या, ठाउँको कारणले सपोर्ट गरिरहेको क्या, लिरिक्सको कारणले सपोर्ट गरेको होइन। माको सिधा कुरा भनिदिन्छु होइन, जेम्सीको त्यस्तो लिरिक्स छ, सुट्टा तान्दै म सुटुटुटु पुटुटुटु गुटुटुटु,
जे पाए त्यही सिक्ने नवाज अनुसारले फ्री फायर हान्यो भने त्योभन्दा खतरा हुन्छ।
सिधा कुरा हो। नवाज म पहिल्यैदेखि मान्थेँ, मान्छु पनि। अर्को कुरा अब मैले डिस हान्नुको रिजन नवाज भने नि मैले, नवाज दाई, नवाज अन्सारी दाई म पहिलादेखि फलो गर्थेँ, अब उहाँबाट धेरै कुरा सिकेको छु क्या मैले। अब उसलाई कसैले केही भन्छ भने म चुप लाएर बस्दिनँ, त्यो ठाउँमा अरू ऱ्यापरले आएर भन्यो भने पनि म चुप लाएर बस्दिनँ। अरू ऱ्यापरलाई जेसुकै गरोस् मलाई मतलब छैन क्या, नवाज दाईलाई चाहिँ कसैले केही भन्यो भने अब म चाहिँ पर्सनली एकदम खतरा उहाँलाई मान्छु क्या, त्यो कारणले चाहिँ मैले बोलेको थिएँ काभ्रे भन्ने सङमा। अनि त्यसपछि जेम्सीले त्यो सङ सुन्यो, मलाई अनफ्रेन्ड हानेको थियो, मलाई फ्रेन्ड रिक्वेस्ट पठाएको थियो पहिला, फ्रेन्ड एक्सेप्ट पनि गरेको थिएँ, अनफ्रेन्ड हाने। अनि त्यसपछि चाहिँ त्यसले घाइते मुटुको यताउता लिएर तेरो मुटुभरि घाउ लागेको छ अरे, अनि भान्जा गान्जा अनि यताउता राइमिङ मिलाएर हानेको, त्यो अडियन्सले बुझिरहेको छैन क्या, त्यो राम्रोसँग सुन्नु पर्यो। अनि आफ्नो ठाउँको त्यो अलिकति चलेको मान्छेहरूलाई त्यो सपोर्ट गर्ने त्यो होइन क्या, तिमीहरू ऱ्यापरहरूले लिरिक्स हेर्ने हो क्या, त्यहाँनिर ठाउँको मान्छेले सपोर्ट गर्ने होइन क्या, लिरिक्स हेर्ने हो। भेडाहरू मुजी होला। अब यस्तो हुन्छ, अब हाम्रो डिसले अब कसैको बालसाल नहल्लेला होइन, त्यो भने फरक कुरा हो, तर दिमाग हल्लिन्छ होइन। अनि अडियन्सले चाहिँ बुझ्दैन, त्यही हो, अलिकति लिरिकली अलिकति बुझ्ने अडियन्स छैन भेडाहरू, अलिकति मेरो त्यो जिन्दगी लौडा भएको छ, औडा भएको छ, फ्रिस्टाइल हो नि त, त्यस्तो त्यस्तो चलिदिन्छ होइन। नेपालमा जे पाए त्यही नै चल्छ भने जस्तो मेरो जे पाए त्यही हो त्यो रियल भन्नुपर्दा होइन। जे पाए त्यही चल्ने देश हो। यहाँ उताले भनेको छ नेपाल जस्तो देशमा जे पाए त्यही नै चल्छ, त्यस्तै हो क्या, जे पाए त्यही चलेको हो। अनि त्यो मान्छेको अब अलिकति क्याची भएर टिकटकतिर भाइरल गएर भएको, म पनि टिकटकबाट चले हो, तँ पनि टिकटकबाट चलेको। फरक चाहिँ यति छ कि तँसँग लिरिकली ज्ञान छैन, मसँग लिरिकली ज्ञान छ क्या, कहाँ ठाउँमा कसरी दिनुपर्छ भनेर। लपडा चपडा भनेपछि मनपर्छ मलाई, गल्ती गरिस् कान्छा तैँले ठुलालाई चलाइस्। यो त मेरो पुँजी 8 वर्षको भए होइन, 3 वर्षको भर्खर बोली फुटे भाइले हान्छ, आमा मलाई भोक लाग्यो भात दिनु मलाई भनेर यत्तिकै हान्छ मुजी। अर्को कुरा जाठाहरू म चाहिँ भ्युजको लागि डिस हानेको होइन है। भ्युजको कुरा गर्छ भने मेरो टल्लीमा गीतदेखिबाट नै 6-7 मिलियन भ्युज पहिलादेखिबाटै छ, बुझिस्। भ्युजको लागि डिस हानेको होइन, चित्त नबुझेर हानेको हो। फेरि पनि चित्त बुझेन भने अर्को नै हानिदिन्छु। त्यो त मैले म चाहिँ चेतावनी मात्रै दिएको, माको कसम डिस हान्ने बाँकी छ, डिस हान्नु पऱ्यो भने पर्सनल छिरेकै छैन म कोहीसँग, मलाई पर्सनल छिर्नु पनि परेको छैन कोहीसँग। इफ छिर्नु पऱ्यो भने नराम्रोसँग हानिदिन्छु, थाहा छ, अब थाहा हुनेलाई थाहा छ कस्तो हान्छ के हान्छ भनेर। त्यो अस्ति त्यो बाहुनको खसी भनेको त्यो गीत आधी घन्टामा लेखेको गीत हो क्या, बुझ्यो नि, आधी घन्टामा लेखिदिएको थिएँ। त्यस्तै डिस हान्नु पऱ्यो भने पर्सनल छिरेर रियलमा हान्नु पऱ्यो भने अलिकति यस्तो हो, उताबाट आउँछ जस्तो लाग्यो भने हान्ने हो, अब आउँदैन म त्यति त मलाई राम्रोसँग थाहा छँदैछ, किनकि अब कोसँग जुत्न लाग्छ भने त्यो राम्रोसँग थाहा छ नि। लिरिकली है फेरिमा कसम मान्छे भेटेर कुट्ने हान्ने त्यस्तो कुरा हामीमा छैन, हामी त्यस्तो सोच्दैन, हामी लिरिकली जान्छौँ होइन। काभ्रेबाट भनेकै दिमाग चल्छ हाम्रो धेरै।
आजको लागि अपडेटहरू यति नै थिए। योभन्दा अगाडि पनि एउटा अपडेट सार्वजनिक भएको छ, गएर यो भिडियो हेर्नुहोस् भन्दै आजको बसाइबाट मलाई बिदा दिनुहोस्। भोलि फेरि 4 बजे टुप्लुको उपस्थित हुनेछु। तबसम्मको लागि बिदा मागे। हस्त नमस्ते, जय हिपहप।